744वटा स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना आजबाट कार्यान्वयनमा। मधेसी जनताको भावना बुझेर निर्वाचनमा सहभागी हुन मधेस केन्द्रित दललाई प्रधानमन्त्री दाहालको अनुरोध। मधेसी मोर्चाको विरोधका बीच नेपालगञ्जमा एमालेको सभा जारी। एमाले कार्यकर्ता सवार बसमा आगजनी, 2 राउन्ड हवाई फायर। मधेस केन्द्रित दलको सहभागितामा स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्ताव अघि बढाउनु पर्ने कंग्रेसको धारणा, केन्द्रीय समितिको बैठक आह्वान। 50 जना उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने मलेसियाली सरकारको निर्णय। र नेपालगञ्ज गोल्ड कपको अन्तिम सेमिफाइनलमा नेपाल पुलिस र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
स्थानीय तह सम्पूर्ण कार्यालय र कार्ययोजना आजदेखि कार्यान्वयनमा आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले ललितपुर महानगरपालिकाको कार्यालयमा आज आयोजित एक विशेष समारोहका बीच मुलुकभर रहेका 744वटै स्थानीय तह कार्यान्वयनमा आएको घोषणा गर्नुभएको हो। गत फागुन 27 गते राजपत्रमा प्रकाशित भए लगतै अस्तित्वमा आएका 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिकाले औपचारिक कार्य सुरुवात गरेका छन्। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय तहको ऐतिहासिक महत्त्व बुझेर जनताले महसुस गर्ने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। कार्यक्रममा उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले दक्षिण एसियाकै अग्रणी स्थानीय तहको निर्माण भएको भन्दै कार्यान्वयनका लागि एकजुट हुनुपर्ने बताउनुभयो। कार्यक्रममा विभिन्न दलका नेता तथा सांसद, कर्मचारी लगायतले स्थानीय तह कार्यान्वयनका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चालाई स्थानीय तह निर्वाचनमा सहभागी हुन आह्वान गर्नुभएको छ। संविधान संशोधन विधेयक पारितका लागि दिएको अल्टिमेटम सकिने लाग्दा प्रधानमन्त्री दाहालले मधेसी जनताको भावना बुझी निर्वाचनमा सहभागी हुन मोर्चाका नेतालाई आग्रह गर्नुभयो। ललितपुरमा आज स्थानीय तह कार्यान्वयनमा ल्याउन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनका लागि सीमाङ्कन आवश्यक नभएको बताउनुभयो। प्रदेश सीमाङ्कनको हेरफेरलाई प्रमुख एजेन्डा बनाएर आन्दोलनमा रहेको मधेसी मोर्चाको माग बिस्तारै सम्बोधन हुने उहाँको भनाइ थियो। मधेस आन्दोलनमा मारिएकाका परिवारलाई उचित राहत, घाइतेको उपचार र मोर्चाले उठाएको माग सम्बोधनमा आफू सधैँ गम्भीर रहेको भन्दै प्रधानमन्त्री दाहालले जायज माग सम्बोधनका लागि अहिले पनि सरकार गम्भीर रहेको बताउनुभयो। माओवादी सशस्त्र द्वन्द्वका क्रममा मधेसमा समेत 1300 बढीको मृत्यु भएको प्रसङ्ग झिक्दै प्रधानमन्त्री दाहालले उनीहरूको सम्मानका लागि समेत मधेसी जनतालाई अधिकार सम्पन्न बनाउनु आफ्नो कर्तव्य भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले सीमाङ्कन हेरफेरसहित मोर्चाले उठाएका पछिल्ला माग सम्बोधन गर्दै निर्वाचनको वातावरण बनाउन सरकार लागि परेको बताउनुभयो। स्थानीय तह कार्यान्वयनमा आएसँगै संविधान कार्यान्वयनका लागि समेत बाटो प्रशस्त भएको बताउँदै प्रधानमन्त्री दाहालले हरेक दल, कार्यकर्ता, स्थानीयवासी र सम्बन्धित सबैलाई सहयोग गर्न अपील गर्नुभयो।
मधेसी मोर्चाको विरोधका बीच प्रमुख प्रतिपक्ष नेकपा एमाले नेपालगञ्जमा अहिले सभा गरिरहेको छ। मधेसी मोर्चाले जिल्ला बन्द आह्वान गरे पनि एमालेको मेची महाकाली अभियान अन्तर्गतको सभा भने चलिरहेको छ। नेपालगञ्जबाट बर्दियाको गुलरिया जाँदै गरेको एमाले नेता कार्यकर्ता सवार गाडीमा मधेसी मोर्चाका कार्यकर्ताले अवरोध गरेपछि प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। सोनमपुर भन्ने स्थानमा मोर्चाका कार्यकर्ताले ढुङ्गामुढा गरेका थिए। भिडलाई तितरबितर पार्न प्रहरीले 2 सेल अश्रु ग्यास र हवाई फायर गरेको हाम्रा सहकर्मीले जनाएका छन्। एमालेको अभियानको विरोध गर्दै मधेसी मोर्चाका कार्यकर्ताले यात्रु बसमा आगजनी गरेका छन्। उदरापुरमा भे 1 ख 4 2042 नम्बरको बसमा आगजनी गरेका हुन्। सभामा नेता माधव कुमार नेपालले मधेसी मोर्चाले क्षेत्रीयतामा विष रोप्न खोजेको आरोप लगाउनु भएको छ। नेता नेपालले मधेसी मोर्चाका कारण तराईका सहर खाली हुँदै गइरहेको भन्दै एमालेको अभियान बिथोल्न खोज्नु निन्दनीय भएको बताउनुभयो। अभियान अन्तर्गत एमाले आज नेपालगञ्ज र गुलरियामा सभा गर्दैछ। विभिन्न 22 जिल्लामा 35वटा सभा गर्ने गरी एमाले गत फागुन 21 गते झापाको काँकडभिट्टाबाट अभियान थाले पनि सप्तरी घटनापछि प्रमुख प्रदेश नम्बर 2 का अन्य जिल्लाको कार्यक्रम भने स्थगित गरेको थियो।
नेपाली कंग्रेसले मधेसवादी दलको सहभागितामा स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्तावलाई अघि बढाउनु पर्नेमा जोड दिएको छ। सिंहदरबारस्थित पार्टीको संसदीय दलको कार्यालयमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारी सहित मधेसलाई प्रतिनिधित्व गर्ने नेताहरूको आज बसेको बैठकले संविधान संशोधन मार्फत निर्वाचनमा सबैको सहभागिता सुनिश्चित हुने वातावरण निर्माणमा कंग्रेसले पहल कदमी लिने निष्कर्ष निकालेको छ।
संविधान कार्यान्वयनको पहिलो चरण स्थानीय तहको निर्वाचन भएकाले त्यसको पक्षमा माहौल बनाउन बैठकले सबैमा आग्रह पनि गरेको छ। तराई मधेसबाट पार्टीको प्रतिनिधित्व गर्ने सांसदहरूसँग संविधान संशोधन लगायत समसामयिक राजनीतिक घटनाका सम्बन्धमा बैठकले विश्लेषण गरेको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, संविधान संशोधन र स्थानीय तहको निर्वाचनलाई सँगै अघि बढाउने बारे कुराकानी भयो। अन्तिम निर्णय अब बस्ने केन्द्रीय समिति बैठकले लिन्छ। बैठकले अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्न तत्काल केन्द्रीय समितिको बैठक डाक्ने निर्णय गरेको छ। बैठकमा सभापति शेरबहादुर देउवा, कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, रामशरण महत, पूर्णबहादुर खड्का, चित्रलेखा यादव लगायतको सहभागिता थियो। नेता फर्मुल्ला मन्सुरका अनुसार यही चैत 10 गते कंग्रेस केन्द्रीय समितिको बैठक बोलाइएको छ।
मधेसी मोर्चाले संसद बैठक आज पनि बहिष्कार गरेको छ। बैठकको सुरुमा सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले स्थानीय निर्वाचनमा सहभागी नहुने बताए लगतै मोर्चाका सांसदले संसद बैठक छाडेर बाहिरिएका थिए। सरकार संशोधन प्रस्ताव पारित गर्ने दिशामा उन्मुख रहेको बताउँदै नगर्ने दिशामा उन्मुख रहेको बताउँदै सह अध्यक्ष कर्णले संशोधन प्रस्ताव पारित नगरेसम्म निर्वाचनमा सहभागी नहुने दोहोर्याउनु भएको थियो। बैठकमा विशेष समय लिएर बोल्दै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले एकजुट भएर स्थानीय निर्वाचन सम्पन्न गर्ने कार्यमा सहयोग गर्न मधेसी मोर्चाका नेतालाई आग्रह गर्नुभयो। दलहरू बीचका विमति जनतामा लगेर फैसला गर्ने आधार निर्वाचन मात्र भएको उल्लेख गर्दै नेता नेमाङले नयाँ संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको दावी गर्नुभयो। घर झगडा गर्दा छिमेकीले खेल्ने अवसर पाउने भन्दै उहाँले संविधान संशोधन विधेयक तत्काललाई थाती राखेर निर्वाचनमा जानुको विकल्प नभएको दोहोर्याउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदाता शिक्षा तालिम सुरु गरेको छ। स्थानीय तहको निर्वाचन र निर्वाचन सम्बन्धी व्यवस्थाका बारेमा जानकारी गराउने उद्देश्यका साथ राजधानीमा तालिम सुरु भएको हो। पहिलो चरणमा आज 35 जना मुख्य प्रशिक्षकलाई तालिम दिन लागि आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। दोस्रो चरणमा तिनै प्रशिक्षकले क्षेत्रीय प्रशिक्षकलाई तालिम दिनेछन् भने क्षेत्रीय प्रशिक्षकहरूले जिल्ला स्तरमा निर्वाचनमा खटाइने मतदाता शिक्षा स्वयंसेवक तथा सामुदायिक स्वयंसेविका लगायतलाई तालिम दिनेछन्। आयोगले एउटा मतदान केन्द्रमा 3 जनासम्म स्वयंसेवक खटाउने तयारी गरेको छ। निर्वाचनका लागि करिब 21,000 मतदाता शिक्षा स्वयंसेवक खटाउने तयारी भएको प्रवक्ता शर्माले बताउनुभयो। यसअघि आयोगले सबै स्थानीय तहमा चैत 3 गतेभित्र कर्मचारी खटाउन सरकारको ध्यानाकर्षण गराइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सरकारी प्रतिबन्ध कायमै रहेका बेला मलेसियाले 50 जना उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने निर्णय गरेको छ। मलेसियाले आफ्नो मुलुकमा रहेका उत्तर कोरियाली नागरिकलाई मुलुक छाडेर जान तत्काललाई प्रतिबन्ध लगाएको छ। मलेसिया स्थित एक विमानस्थलमा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनका सौतेनी भाइ किम जोङ नामको हत्या भएपछि मलेसियाले यस्तो निर्णय गरेको थियो। प्रतिबन्धका बावजुद उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने मलेसियाको निर्णयलाई चासोका साथ हेरिएको छ। मलेसियाले बोर्नियो टापुमा कामदारका रूपमा रहेका 50 जना उत्तर कोरियालीको भिसा अवधि सकिएका कारण देश निकाला गर्न लागि जनाएको छ। किमको हत्यापछि दुई मुलुकको सम्बन्धमा तनाव उत्पन्न भएको छ। किमको हत्या उत्तर कोरियाले नै गराएको आरोप लागे पनि पुष्टि भएको छैन। सो घटनामा संलग्न केही पक्राउ परेका छन् भने केहीको खोजी कार्य भइरहेको मलेसियाली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अमेरिकामा 1 करोड 40 लाख मानिसले स्वास्थ्य बीमा सेवा गुमाउने भएका छन्। सत्तारूढ रिपब्लिकन पार्टीले सन् 2018 देखि लागू हुने गरी नयाँ नीति ल्याउने तयारी गरेपछि नागरिकको स्वास्थ्य बीमा गुम्न लागेको हो। स्वतन्त्र अर्थ विश्लेषकको टोलीले रिपब्लिकन स्वास्थ्य कार्यक्रमको मूल्याङ्कन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2026 सम्ममा स्वास्थ्य बीमा अनिश्चित रहनेको संख्या 2 करोड 40 लाख पुग्ने तथ्याङ्क सार्वजनिक गरिएको छ। बीमा कार्यक्रममा ल्याइएको नयाँ नीतिले सङ्घीय घाटामा 3 खर्ब 37 अर्बको कमी आउने प्रतिवेदन सार्वजनिक भएको हो। पूर्व राष्ट्रपति बराक ओबामाको स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रम ओबामा केयरलाई विस्थापित गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पको योजना अनुरूपको अमेरिकन हेल्थ केयर एक्ट कार्यान्वयन गर्ने योजना सार्वजनिक भएको छ।
अब खेल प्रसङ्ग। नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा अहिले अग्नि रूपन्देही 11 र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुँदैछ। बाँकेको नेपालगञ्ज रङ्गशालामा अहिले केही बेरपछि खेल सुरु हुनेछ। रूपन्देहीले लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी र पुलिसले आयोजक नेपालगञ्ज 11लाई पराजित गर्दै सेमी फाइनल भिडन्त पक्का गरेका हुन्। रूपन्देहीले सिजनको पहिलो उपाधिका रूपमा उदयपुर गोल्ड कप जितेको थियो भने पुलिसले बुढासुब्बा गोल्ड कपको 19औं संस्करणको उपाधि हात पारेको थियो। आजको खेलको विजेताले उपाधिका लागि काठमाडौँको सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको खेलमा सुदूरपश्चिम 11लाई टाइब्रेकरमा हराउँदै सङ्कटा उपाधि नजिक पुगेको हो। प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ।
नेपाली क्रिकेटको महत्वाकांक्षी प्रतियोगिताका रूपमा सञ्चालन गर्न लागि Sagarmatha Dhangadhi Premier League cricket DPL चैत 27 गतेका लागि सारिएको छ। एसियन क्रिकेट काउन्सिलले आयोजना गर्ने एसिसी इमर्जिङ टिम्स कपमा राष्ट्रिय टिमका खेलाडी समावेश हुने भएकाले DPL प्रतियोगिता 22 दिन पछाडि सरेको हो। मुलुकका विभिन्न 6 सहरलाई फ्रेन्चाइज शैलीमा समावेश गर्दै अक्सनका आधारमा खेलाडी छनौट गरेर प्रतियोगिता चैत 5 देखि 19 गतेसम्मका लागि तय भएको थियो। क्रिकेटमा व्यावसायिकताको प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु गर्न लागि प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भए पनि इमर्जिङ कपमा राष्ट्रिय टिमका खेलाडी समावेश हुने भएकाले प्रतियोगिताको मिति सारिएको संयोजक सुभाष शाहीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। 744वटा स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना आजबाट कार्यान्वयनमा। मधेसी जनताको भावना बुझेर निर्वाचनमा सहभागी हुन मधेस केन्द्रित दललाई प्रधानमन्त्री दाहालको आग्रह। मधेसी मोर्चाको विरोधका बीच नेपालगञ्जमा एमालेको सभा जारी। एमाले कार्यकर्ता सवार बसमा आगजनी, 2 राउन्ड हवाई फायर। मधेस केन्द्रित दलको सहभागितामा स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्ताव अघि बढाउनु पर्ने कंग्रेसको धारणा, केन्द्रीय समिति बैठक आह्वान। 50 जना उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने मलेसियाली सरकारको निर्णय। र नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा नेपाल पुलिस र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदै। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।